कहाँ हेरेपछि पानी परेर उता भाइ फेरि पुरै अहिलेदेखिमा हाम्रो चटपटे पनि आइसकेको छ। के अरे चटपटे खाने भनेर आएको, यहाँ पानी चाहिँ एकदम बवाल बसिरहेको छ। So hello everyone YouTube family, गाउनु सर्मस तपाईँहरूको प्यारो भ्लगर, नाम चाहिँ एसटी मगर। यहाँ सबैजना सन्चै आर्मी हुन्छ होला, म पनि त्यो सन्चै आर्मी छु। तपाईँहरूलाई मनैबाट स्वागत welcome छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि आज आफ्टर लङ टाइममा चाहिँ फेरि पनि मैले चाहिँ भ्लग गराउन सुरु गरेको हो। फेरि अब आज पनि गराउँछु, अब फेरि आज गराएर फेरि भोलिबाट नगराउन सक्छु, जे पनि हुन्छ। तर आज चाहिँ यसो भ्लग गराइदिउँ न, धेरै भयो नगराएको, एक एक महिनामा एक एउटा एउटा भए पनि हालिदिउँ न भनेर चाहिँ आज यस्तो भ्लग गराइदिनु लाग्यो। अनि म चाहिँ अहिले भर्खरै उठेर भर्खरै मेरो बिहानको सुरुवात भएको छ। बिहानीको सुरुवात चाहिँ मेरो 80% थियो मोबाइल, अहिले 66 मोबाइल चलाएरै सुरुवात हुन्छ जहिले पनि। अनि आज पनि कलेज छुट्यो, कलेज चाहिँ मेरो एभ्री डे छुटेको छ। अहिले ढुकाइ बन्द छ, अहिले बाहिर गएपछि मम्मीले गाली गर्ने हो किन, I don't know. अनि अहिले चाहिँ म फेरि यहाँ खाटमा सुत्दैन कि, बेडमा झ्याउ लाग्छ क्या। ड्रेसहरू यत्तिकै छ, कलेज नगएको दिन भइसक्यो, त्यो पनि यत्तिकै छ। अनि म चाहिँ यहाँ भुइँमा सुत्छु, किनकि यहाँ ओछ्याएर यत्तिकैमा यो हिजो फेरि ऊ खाँदै थिएँ, किन मम्मीले कटर ल्याइदिएको थियो, त्यो कटर खाँदै बसेको थिएँ। डस्टबिनमा डाँडाहरू होला, चार्जर लिड सब सुराले यहाँ फ्याँक्दैछु। यसो चाहिँ हालत। पावर ब्याङ्क यहीँ हुन्छ, चार्जर लाउनु मन लाग्ने यहाँ छ, त्यहाँ छ अर्को चार्जर। अनि यो पावर ब्याङ्कको चार्जर, यो आइफोनको चार्जर, अनि आइफोनको लिड भएको, अनि यो लिडबाट चार्ज लगाउँदै पावर ब्याङ्कमा फुल छैन। त्यही यत्तिकै छ। यो पनि भर्खरै किनेर आएको हिजो यार, अस्ति किनेको थिएँ एउटा, अनि त्यो चाहिँ काम गरेन, त्यो भएर चुटाल चुटुल गर्थ्यो रिस उठेर। काम गरेन भन्नाले नि चार्ज ढिलो भइरहेको थियो, अनि त्यही भएर अनि पछि यो होला किनेको 500 होला, 500 मात्र 500 है यो। मैले अस्ति चाहिँ यो पैसा नभएर चाहिँ 250 वाला किनेको थिएँ। त्यो 250लाई फेरि ढिलो चार्ज भएको पऱ्यो नै, मलाई फेरि भ्लग गराउनलाई छिटो चार्ज गर्ने चाहिन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ चुटालेर अनि यो किनेँ। अब चाहिँ म जुरुको उठ्छु, यत्तिकै कट्टुमै छु। टी सर्ट पनि लगाएको थिएन, भ्लग गराउन भनेर टी सर्ट लगाएको, किनभने एसटी मगर आजभोलि ओभर पातलो भएछ कि, अनि फेरि पातलो यहाँको हड्डी देख्ने अलिकति ए हुन्छ नि, त्यही भएर टी सर्ट लगाएर बसेको। अब चाहिँ बाहिर गएर मुखसुख धोएर फ्रेस हुनुपर्छ। बहिनी चाहिँ स्कुल गइसकेको छ क्या, अनि खुसबु स्कुल गयो? आज कि भ्लग गराउनु पऱ्यो क्या, नगराएको धेरै भयो नि त। ल बिहानीको सुरुवात भइसकेको छ अब चाहिँ। अनि बाहिरको मौसम चाहिँ पानी सानी पर्ने, आजभोलि रोपाइ सोपाइ भएको कारणले चाहिँ यस्तो मक्ख नै भएको छ, सब रोपाइ सोपाइ भइरहेको छ केटा। हाम्रो पनि यहाँनिरको यो खेत र अनि यतापट्टिको खेतलाई चाहिँ रोपिसकेको छौँ। त्यहाँ उसले भैँसीले जोतेर, के अरे राँगाले जोतेर अनि गराएको। अनि यहाँ छ तिमीहरूको एसटी मगरको ब्रुसहरू। मेरो ब्रुस चाहिँ यहाँभरिमा चाहिँ यो रेड कलरको यो मेरो ब्रुस हो। अनि कोलगेट भएको, अनि फेस वास यो छ, यो छ। यो चाहिँ ओइली फेसलाई, मेरो फेस ओइली छ नि त, त्यही भएर चाहिँ यो के भन्छ, clinically proven to remove oil reduce pimple भन्ने छ, बुझ्यो? थाहा त्यही भएर यो। अनि यो चाहिँ के छ, पपैयाको, फक that bloody seat. अनि अब ब्रस सर्स गर्नुपर्ने हुन्छ, एकछिन कोलगेट हालेर बोल्छु है, किनभने अब हाम्रो चाहिँ अहिले तिनवटा बाख्रा छ, त्यो माउ हो, अनि पछि यसको चाहिँ यो पाठी हो, छोरा। अब भर्खर बिहान भएर चाहिँ केही नखाएर चाहिँ अलिकति पेट सेट खाली भएर अलिकति पातलो मान्छे छ नि त, खतरा मोटो मोटो होला यिनीहरू। अन्त चाहिँ मम्मी हुन्छ, मम्मी यता हेर्नु त। ल अनि अहिले ब्रस गर्नु लाग्यो। अनि यस्तो छ दामी है, ब्रस गरिन्छ हो, ब्रस गरेर त्यसपछि खाना खानु हो। कलेज छुटेको छुट्टै छ, अब चाहिँ आज बिहिबार भएको, भोलि शुक्रबार, भोलि चाहिँ जसरी पनि कलेज जानुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यही हो। अनि अहिले धानहरू चाहिँ पुरै वरिपरि सबै ठाउँमा धान मात्र रोपाइ रोपाइरहेको छ। यहाँ चाहिँ जति पनि देखेको छ सबै ठाउँमा धान नै धान रोपेको छ, पुरै धान पनि बब्बाल तरिकाले रोपेको छ। अनि पछि यता हामीहरूकोमा चाहिँ घिउ कुमारी भन्छ क्या फेरि, यो घिउ कुमारी चाहिँ कति बेला युज गर्छ भनेपछि जब हामीहरूको हात सात काटिन्छ, हात पोलिन्छ नि आगोले, त्यो पोलिएको बेलामा चाहिँ यो घिउ कुमारीलाई चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ सोच हुन्छ क्या, त्यही गर्छन्। अहिले चाहिँ ब्रस गरेर मुखसुख धोएर फ्रेस भएर हजुरहरूलाई भेट्छु। त्यही हो, पिस आउट। यतिकोमा मुखसुख धोएर पनि भइसकेको छ। अनि चाहिँ हाम्रो चाहिँ बाख्राले चाहिँ दुधै दिने क्या हाम्रो केटाकेटीलाई, त्यही भएर चाहिँ यसरी समातेर चाहिँ मम्मीले खुट्टा समात्नुपर्छ। ल यता हेर्नु, मम्मी चाहिँ खतरा लजाउनुहुन्छ कि फेरि क्यामेराको अगाडि आउन। यता हेर्न, यता हेर्न, त्यसो कस्तो अर्को देखिन्छ अरे हेर्न। अनि यो बाख्रा चाहिँ दुधै दिन्न क्या, त्यही भएर यसलाई यसरी समात्नुपर्छ मैले अगाडिबाट, अनि मम्मीले चाहिँ पछाडिबाट यसरी समातेर चाहिँ अनि यिनीहरू चाहिँ दुध खानुपर्ने हुन्छ।
हामीले यस्तै नसमातेसम्म दुधै खान दिन्न के। अस्ति झन् दुध कति धेरै दुध ठुलो भएर, दुध ठुलो भएर मम्मीले भन्नु, मम्मी कहाँ कहाँ हालेको रे दुध? है, कहाँ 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 तानेर हाल्नु भन्नु थियो?
दोहोरो फालेको।
दोहोरो चाहिँ कति एक बाटा अनि एक कताको डेक्ची दुध चाहिँ मम्मीले यत्तिकै तानेर चाहिँ फ्याँक्नु भएको थियो अरे। अनि यहाँ त्यो हाम्रो चाहिँ त्यहाँ कुखुरा पनि छ। कुखुरा चाहिँ कतिवटा छ हामीहरूको मम्मी? हँ? दुईवटा मात्र कुखुरा छ। ल अब चाहिँ खाना खाएर भेटौँला, ओके? यति बेला त्यहाँ पानी के अरे चटपटे खाने भनेर आएको, यहाँ पानी चाहिँ एकदम बवाल बगिरहेको छ। क्यामेरामा पुरै उ भएछ यार, पानी पर्छ। पानी परेर उता भाइ फेरि पुरै पौडी खेलिदिरहेको छ, के नाम, पानी खेलिदिरहेको छ। होइन? यतिकैमा हाम्रो चटपटे पनि आइसकेको छ। फर्स्ट पनि हाल्दा अब कस्तो हुन्छ है?
माइक खै त माइक?
घर बस्ने यत्तिकै झ्याउ लाग्यो भने यहाँ बाहिर आउने, चटपटे खाने गरेर आउँछ नि हामीहरूले। त्यो कुरा अहिले पनि झ्याउ लागेको, त्यही भएर चटपटे खान आएको। पानी परेर यस्तो बवाल पानी परिदिरहेको क्या। अब यति चटपटे खान्छौँ अनि घरतिर लाग्छ खानुपर्छ, त्यही हो। ल केटा, यतिकोमा चाहिँ हामीहरू चाहिँ त्यहाँदेखि निस्किसकेको छौँ। अनि त्यहीँ पानी परेको थियो, पानी परेछ, अब त निस्किनुपर्छ भनेर निस्केको, लास्टमा त यहाँको त पानी नै नपरिदिएर क्या।
नेपालको वेदर।
नेपालको वेदर अहिले कस्तो भन्छ भने चाहिँ कहाँनिर पानी परिदिन्छ, कहाँनिर पानी पर्दैन। अनि अहिले चाहिँ म र सालो टक्कसँगले जाँदैछौँ घरतिर। अनि घरतिर गएर अब खानासाना दबाउने के हुन्छ।
हामीलाई थाहा छ।
यो मान्छेहरू को रहेछ भने चाहिँ आजकल बत्ती गएपछि कति हाप्ला नाछ, हाप्ला नाछ भन्ने कुरा गरेर भनेपछि यिनीहरू चाहिँ बत्ती बनाउँदै कता कता पानी परेर बत्ती जान्छ नि नेपालमा, त्यही पानी परेको चाहिँ बत्ती गएको बनाउँदै हिँडिरहेको रहेछ। अनि अहिले चाहिँ टाइम चाहिँ 7 बजिसकेको छ। अनि टक्क स्विट सुपारी चपाउँदै हिँडिरहेको।
Maybe.
ए, ए, कहाँ हेरेछ? ल, आउनुहोस्। मम्मीसँग बसेर भात, ऊ भात खाने? ल खै, खाइदे, खाइदे, खाइदे। खै, भात खाइदे, ल खाइदे नानी।
नानी।
ऊ, यता।
यता हेर न, यता।
ल खाइदे। बस, कति महिना भयो नानी?
7।
दुध भात कसलाई थाहा। ल, यतिकोमा चाहिँ म चाहिँ अब घर पनि पुगिसकेको छु। अनि मम्मी के गरिरहनु भएको छ? मम्मी, मम्मी।
नगर न, जतिखेर भयो त्यतिखेरै।
मम्मी चाहिँ यता के मसला पिसिरहनु भएको छ। अनि आज चाहिँ त्यसको मासु पाकेको छ, let's see. खोइ कहाँ छ मासु? मासु नै छैन, ए फ्रिजमा होला नि यार। मासुलाई यत्रो मासु त आज त। यत्रो मासु त मासु दामी हुन्छ केटा हौ। यो कसको? मम्मी, कसको मासु हो? मम्मी, कसको मासु हो? कसको मासु हो? बाख्राको मासु छ आज केटा हो। बाख्राको मासु खतरा तरिकाले दबाउनुपर्छ। अनि अहिले चाहिँ म रुममा पुगिसकेको छु। रुमको हालत चाहिँ भन्नुपर्दा चाहिँ यस्तो छ। ड्रेसहरू अनि कपडाहरू चाहिँ म यसमा राख्छु। यसको नाम चाहिँ थाहा छैन केटा मलाई, तर यसमा चाहिँ राख्छु। अनि कुर्सी सुर्सी अनि लाइभ साइभ बस्ने बेला यताउता खाटमा ड्रेसहरू यस्तो छ। अनि तिमीहरू यस्तै छ, फा छ, मोजा सोजा हेरेर केटा यस्तो छ मेरो रुम सिधा कुरा। अनि यो चाहिँ हाम्रो यो ऐना चाहिँ खासमा चाहिँ यहाँ बाथरुमको चाहिँ यहाँनिर यो छ, यहीँ ल्याइसकेको छौँ। यो गरेर अनि यहाँ राखेर अनि पछि टक्कसँगले यहाँनिर ऐना थियो, किल्ला पनि यहाँ निकाल्यो क्या, अस्ति अर्को जोतको भयो। अनि अरू त के देखाउने हो र केटा, जुत्ताहरू यहाँ छ तिमीहरूको, यस्तो तिमीहरूको अनि सबै यस्तै छ। म चाहिँ घर पुगेछ अनि खाना खाना दबाउनुपर्छ। अनि केटा मैले चाहिँ यो भ्लग चाहिँ सुरु गरेको चाहिँ बिहिबारमा हो, तर आज चाहिँ शनिबार हो। शनिबारसम्म नि मैले एउटा भ्लग पनि पुरा दिन सकिनँ, किनभने कि म अब आफ्नै पर्सनल कामहरूले चाहिँ बिजी भइरहेको हुन्छ आजभोलि। तर अब चाहिँ भोलिबाट चाहिँ सबै फ्री हुन्छु, भोलिबाट चाहिँ कन्टिन्यू लङ भ्लगहरू चाहिँ हाल्नेछु। अनि आजको भ्लग चाहिँ कस्तो भयो भने चाहिँ, अबदेखि चाहिँ म भ्लग हाल्छु यता भनेर त्यो सूचना होइन यस्तो भन्ने जस्तै भयो। अनि त्यही मैले आजको भ्लग चाहिँ त्यस्तै नै भयो। अब चाहिँ खानासाना दबाइन्छ, के हुन्छ, let's see. फा। ल केटा, यतिकोमा चाहिँ अलिकति मासु सासु पाकिसकेको छ, अलिकति खानालाई चाहिँ कस्तो छ भनेर टेस्टको लागि चाहिँ होइन, बाख्राको के अरे अब।
कस्तो छ? दामी छ, दामी छ, केटा, दामी छ। अब भर्खरै नुहाएँ, नुहाइधुवाइ गरेँ, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। ल बल्ल आयो खाना, मासु छ, भात छ, अनि खाना पचाउनलाई टक्क चटनी पनि छ। अनि आज चाहिँ भन्नुपर्दा चाहिँ मैले बिहानदेखि चाहिँ खानै खाएको छैन भनौँ न। किन खाएको छैन है? किन खाएको छैन?
खै।
थाहै छैन। म चाहिँ हिजो चाहिँ आज बिहान चाहिँ हामीहरूको उ थियो कि त्यो होटेल लगेको थियो कि कलेजबाट होटेल म्यानेजमेन्टको लागि सिद्धार्थ होटेलमा लगेर अलिकति यताउता गराएको थियो। अनि त्यहीबाट बिहान म सिधै उता साथी घर गएँ, त्यहीँ रोटी खाएँ। रोटी खाएर म सुत्दिएको, सिधै साँझ 5 बजी उठेर अनि घर आएको। घर आएको खानासाना सकेको रहेछ, अनि भर्खर बनेर त्यही भएर नै म चटपटे खान गएको थिएँ कि अघि नै। अनि अब चाहिँ खानासाना दबाउनु पर्ने हुन्छ। आजको खाना चाहिँ यतिकै छ। अनि आजको भ्लग चाहिँ यति नै भयो। कस्तो भयो भने चाहिँ अबदेखि म भ्लग कन्टिन्यू हाल्छु है भनेर भने जस्तो भयो। त्यही हो, भोलिबाट चाहिँ एकदम बवाल बवाल भ्लगहरू झर्नेछ। अनि आजको लागि यति नै हुन्छ। सबैलाई बाई बाई, हस्त जय नेपाल भन्नु,
भयो क्या।
जय नेपाल भन्नु न, नभन्ने मासुमा यस्तै हो क्यामेरा।
भन्दै नगर के।
जय नेपाल भन्नु न, के लजा, जय नेपाल भन्नु न,
भन्दैन म नगर के। हुन्थ्यो के।
जय नेपाल भन्नु, हस्त जय नेपाल भन्नु कि जय नेपाल।
जय नेपाल। जय नेपाल।
ल आजको लागि यति नै, सबैलाई बाई बाई, हस्त जय नेपाल। फा।